सबैलाई फेरि जय मसीह स्वागत छ। अनि आज धेरै समयपछि फेरि आम्जा अरुणाको बाजे बोजू यता हजुरआमा हजुरबा आउनुभएको छ। उहाँ चाहिँ पास्टर लामो समयदेखि, के नाम अनि बिर्सेँ, हजुर देशराज राई।
देशराज राई। देशराज।
उहाँ चाहिँ उदयपुर कुन ठाउँको
जहरा।
जहरदामा चाहिँ उहाँ पास्टर हुनुहुन्थ्यो। तर अहिले चाहिँ पास्टरी काम छोडेर उहाँ चाहिँ अहिले रिटायर लाइफमा चाहिँ युकेमा हुनुहुन्छ र फर्किने क्रममा आज यहाँ हुनुहुन्छ, हामीमा माझमा पाएका छौँ। उता गुरुआमा पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत। र तपाईँको जो जति आउनुभएको छ सम्पूर्णलाई स्वागत गर्दछौँ। केमा? यो वचनको भागमा। अनि यो वचनको भागमा हामी जाँदाखेरि चाहिँ जुन तिमोथीलाई चाहिँ बाल्यकालदेखि नै अथवा त्यो बाल्यकालमा नै राम्रोसँग हुर्केको भनेर बुझ्दछौँ त बुझिन्दछ। र यो पावलले चाहिँ यो तिमोथीको पुस्तक चाहिँ उहाँको अन्तिम अन्तिम घडीमा लेखेको भनेर यो बाइबल उत्खनन गर्नेहरू, बाइबल स्कलरहरू भन्छन्, बाइबलका एकदम शिक्षित अथवा बाइबललाई उत्खनन गर्ने व्यक्तिहरूले भनेअनुसार चाहिँ यो तिमोथीभन्दा अगाडि लेखेको छ, तिमोथी चाहिँ पछि राखेको छ फेरि होइन, फिलेमोन यो, तर तिनीहरूभन्दा अगाडि पछि लेखेको चाहिँ यो तिमोथी हो। अनि यो चाहिँ तितस चाहिँ 65मा लेखेको थियो भनेको यो चाहिँ 67 इस्वी सम्वत 67मा लेखेको थियो। जस्तै लुकाभन्दा मत्तीभन्दा लुका चाहिँ अगाडि राख्नुपर्ने थियो भन्छन्। अनि त्यसरी नै अयुबको पुस्तक चाहिँ प्रस्थानभन्दा अगाडि त्यसरी नै भन्छन् भने, तर त्यो मिलाउने क्रममा यसरी नै मिलाइयो होइन। तर लेख्न चाहिँ तिमोथीको पुस्तक पछि लेखेको थियो, जुन उहाँको अन्तिम घडी भइरहेको थियो होइन। यो 4 अध्यायमै भन्छ, मैले अब दौड सिद्ध्याएको छु, किनकि उहाँ चाहिँ अब उहाँको शिर काटिने, टाउको काटिने बेला आइसकेको थियो। उहाँ चाहिँ बलिदान हुने एउटा शहीद, उनीहरू चाहिँ बलिदान भन्दैनौँ, जे होस् शहीदहरू भन्छ होइन, धेरै 11जना चेलाहरूमा। अनि पछि आउनुभएको पावल हुनुहुन्छ र पावल पनि त्यहाँ थपिनु भयो। अनि 12जनामा एकजना चाहिँ धोका दिने भयो। अनि फेरि त्यो धोका दिनेको सट्टा अझै राम्रो असल शिक्षक, असल एउटा सेवक, दास भनेर भन्नुहुन्छ। म आफै दास भन्न योग्यको छुइनँ। अनि उहाँ दासले लेखेको यो पुस्तकमा र उहाँको चेलाहरूलाई दिएको शिक्षामा यो आजको वचन छ, जुन वचन प्रचार गर र समय र विषयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक भनेछ। अनि यो व्यक्ति चाहिँ यो के भन्छ तिमोथी तितसहरू चाहिँ जसरी पावल एउटा पाको वृद्ध भइसक्नु भएको थियो, त्योभन्दा उहाँभन्दा चाहिँ यी व्यक्तिहरू चाहिँ जवानै थिए भन्ने कुरा धेरै उहाँको यो पुस्तकहरूबाट हामी देख्न सक्छौँ होइन। तिम्रो जवानीलाई हेला गर्न नदेऊ होइन, त्यो पनि भनेको छ। अनि तिम्रो जवानलाई आत्मसंयम गर, त्यसरी पनि भनेको छ। अनि यो उहाँ पाको भइसक्ने, उहाँ अन्तिम घडीसम्ममा पनि त्यसलाई उहाँलाई भेट्न खोजेको होइन, अन्तिम इच्छा हुन्छ छोराछोरीलाई भेट्ने। बुढापाका भएपछि हामी साह्रो अब सास जाने बेला भएपछि के हुन्छ त छोरा बाबुआमाको भन्दाखेरि मेरो छोराछोरी, मेरो घर परिवारलाई एकचोटि देख्न पाऊँ, मुख मात्रै देख्नु पाए पनि हुन्थ्यो, अनि म सजिलै जान्थेँ भन्ने हुन्छ। यो कुराहरू यहाँ हामी देख्छौँ। अनि त्यतिखेर अन्तिम सन्देश दिने मन लागेको हुन्छ बाबाआमालाई, अन्तिम आफ्नो शिक्षकलाई, उहाँको त आफ्नो छोराहरू नै भनेको छ, सिधै छोरा भनेर मेरो बालक भनेर सम्बोधन गरेको छ। यो सबै पदहरू अहिले म देखाउँदिनँ, किनकि आज अलिकति चाँडो म आज वचन सिध्याउने कोसिसमा छु। त्यसै कारणले उहाँले चाहिँ आफ्नो त्यो दासलाई चाहिँ के भन्नुहुन्छ, अनि अलिक त्यो एकबाट मैले पढ्दै गएँ भने चाहिँ परमेश्वरको सामने अर्को हेरौँ त, ओके, परमेश्वरको सामने जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रिस्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु भन्छ।
आज्ञा दिने, कडा आज्ञा दिने भनेको रोडमा एउटा के भन्छ के अरे पराई मान्छेलाई कडा आज्ञा हामी दिन सक्दैनौँ, दिन पनि त्यो आँट पनि हुँदैन, त्यो दिने कुनै अधिकार पनि छैन, हैन? कडा आज्ञा कसलाई दिन्छौँ? आफ्नो शिष्यहरूलाई, आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमतीलाई, हैन? आफ्नो बनाइसकेको मानिसहरूलाई कडा आज्ञा हामी दिन सक्छौँ। आफ्नो कामदार, आफ्नो ऊ मालिक हो भने आफ्नो नोकर चाकरलाई कडा आज्ञा, आजदेखि यो तिमीले गर्ने होइन, आजदेखि तिमी ढिलो आउने होइन, आजदेखि तिमीले यो काम बिगार्ने होइन भनेर सिधा सिधा हामी दिन सक्छौँ। त्यसरी नै यो पावलले चाहिँ तिमोथीलाई कडा औँल्याएर भनेको छ, कडा आज्ञा तिमीलाई दिँदछु भन्छ। तर आजभोलि त्यो कडा आज्ञा दियौँ भने कति मान्छेलाई मन पर्दैन, अथवा कडा आज्ञा दियौँ भने मान्छेलाई मन पर्दैन। त्यसै कारणले यहाँ त्यो कुराहरू आउँछ है। किन आउँ भन्दाखेरि वचन प्रचार गर, समय र विषयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यमा र शिक्षामा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसारका शिक्षकहरू थुपार्नेछन्। अब अलिक उता जाउँ, अगाडि बढौँ। यहाँ ओके। कस्तो कस्तो अवस्थामा हामी वचन प्रचारको लागि तयार हुन्छौँ, तयारी हुन्छौँ पो भएछ। हामी किन असल कामको लागि पनि चुक्छौँ र किन हर समय तयार हुनु, यो प्रश्नहरू यहाँ राखेको छु। अझै अर्को पनि छ होला। कसलाई किन हप्काउने भन्ने विषयमा, होइन? कसलाई किन हप्काउने मैले भनिसकेँ, किन कि आफूसँग नजिक भएका, आफूसँग एट्याचमेन्टमा, आफूसँग सधैँ हुने सरोकार राख्ने व्यक्तिलाई चाहिँ हप्काउन सक्छौँ अथवा हप्काउने त्यो अधिकार पनि हुन्छ। अर्काको नोकरलाई, अर्काको कम्पनीमा काम गरिरहेको मान्छेलाई मैले गएर त्यत्तिकै यो नगर, त्यो नगर, त्यो किन गरिस् भनेर हामी भन्न सक्छौँ, होइन? त्यो कुनै अधिकार छैन। तर पावलले चाहिँ आफ्नो त्यो चेलाहरूलाई त्यो आफ्नो बनाएको थियो। कसलाई? तिमोथीलाई, तितसलाई, होइन? अनि फिलेमनलाई, अनि यसरी बनाएर मेरो छोरा भनेर भन्छ है, तिमीलाई कडा आज्ञा दिँदैछु। अनि किन त्यो आज्ञा नमान्ने किन हुँदछन् त भन्दाखेरि वचन प्रचारमा, सुसमाचार प्रचारमा, सुसमाचार भन्दा पनि यहाँ चाहिँ वचन प्रचार भन्छ, होइन? वचन प्रचारमा चाहिँ के हुन्छ भन्दाखेरि किन मन पर्दैन भन्दाखेरि अब हामी वचनमा, अब कुरै कुरामा, वचनमा को सिलसिलामा, वचनको श्रृङ्खलामा आउँदै जाँदा अब यो त मलाई नै भन्यो, आजदेखि त्यो चर्चमा जान्न भन्नेहरू पनि हामी देख्छौँ। तर अर्को त्यही मान्छे त्यही कुरा उसैलाई भनेकै भए तापनि अर्को एकजना सकारात्मक लिनेले भने चाहिँ के लिन्छ, आज उहाँले यो भनेको कारणले म परिवर्तन भएँ, मेरै लागि उहाँले आज परमेश्वरले अगुवाई गर्नुभएको रहेछ भन्ने एकातर्फी हुन्छ भने जब त्यो शारीरिक मान्छे आत्मिक मान्छे छैन भने त्यसले चाहिँ के सम्झिन्छ, आज चाहिँ मलाई मेरो कुरा अस्ति उसलाई थाहा थियो अनि मलाई सबैको सामने मलाई तोकेर घोचेर स्याटर हान्यो भनेर भन्ने हुन्छन्। त्यसै कारणले हामी दुई खालका हुन्छौँ। तपाईँ कुन खालको हुनुहुन्छ त्यो चेक गर्नु पर्यो, जाँच्नु पर्यो। तपाईँ कुन खालको हुनुहुन्छ, म कुन खालको छु। आजको वचन मेरो लागि हो, हो हो, म साँच्चीकै हो, त्यस्तै छु, तर म आज पश्चाताप गर्छु भन्नेमा छौँ कि आज चाहिँ मलाई सबैको अगाडि मलाई घरिघरि मसँग आँखा जुदाउनु भयो, घरिघरि मलाई नै भन्नुभयो, झन्डैले मेरो नाम मात्रै तोक्नु भएन भन्नेहरू पनि छन् है, झन्डैले मेरो नाम पनि तोकेको भन्नेहरू हुन्छन्। हो, यस्तो खालको चाहिँ रुचि अनुसारको शिक्षक थुपार्ने छन् भन्ने कुराको यो है। त्यसै कारणले हामी अब तपाईँ र मैले पनि जाँच्नुपर्ने हुन्छ, म कस्तो छु, आजको वचन मेरो लागि हो कि ए मेरो लागि होइन भन्ने छौँ है। त्यसै कारण किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र चाहनेछन्। आशिष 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 आशिषै आशिष होइन। अनि हामी दुःख पाउनुपर्छ है।
हामीले धैर्यमा है के भन्छ, हामी समय र बेसमयमा यहाँ माथि होइन, कस्तो कस्तो अवस्थामा वचन प्रचारको लागि तयार हुन्छौँ, किन हर समयमा भन्छ होइन, माथिको चाहिँ है कस्तो अवस्थामा तयार हुन्छ भनेको अब क्रिसमसको सिजनको अघि कुरा गरेँ होइन, ए क्रिसमसमा नाच्ने गाउने, मेरो लागि मात्रै नाच्ने होइन, तर यो नाच्दै चाहिँ हामीले के गर्ने अरे, संसारमा जाने, अन्य जातिहरूकोमा जाने, अनि यो कति मिठा मिठा गीतहरू अहिले गायौँ त्यो चाहिँ चोक चोकमा गाउने है। अहिले अब यो काठमाडौँमा चलिरहेको छ, अघि हिजो पनि एकजना भाइलाई सोधेको, हामी चाहिँ चोक चोकमा गरेर अनि भव्य यता भैँसीपाटी यता कता कता कहाँ कहाँ है, अब हामी बेलुकी बेलुकी गएर त्यहाँ भजन गाउने अनि छोटो सन्देश सुनाउने, केही चक्लेटहरू बाँड्ने काम गर्छौँ भन्दै थियो। अनि यो कुराहरू चाहिँ हाम्रो मण्डलीबाट पनि गर्ने भनेर म चाहिँ गर्ने इच्छा चाहिँ धेरै समयदेखि भइराखेको, तर हामी घर घरमा गएर चाहिँ गरिरहेका छौँ है। त्यसै कारणले समय हर समय वचन प्रचार गर भन्छ। समय चाहिँ भन्दाखेरि जब खुसी हुन्छौँ, कसैले हामीलाई निको अथवा स्वास्थ्य एकदम हेल्दी भएको बेला, एकदम मुड भन्छ नि होइन, राम्रो मुड भएको बेला चाहिँ सुसमाचार सुनाउने अथवा परमेश्वरको वचन गर्ने धेरैको चाहिँ, प्रायको भन्दिनँ, धेरैको चाहिँ त्यो बानी हुन्छ। तर यहाँ भन्छ समय र बेसमय। म तपाईँहरूलाई भन्छु, जब म हस्पिटलमा जान्छु, जब म साह्रो हस्पिटलमा घिटघिटोमा हुन्छु, त्यतिखेर के सुसमाचार गर्न सक्छु? के त्यो नर्स स्याहार्ने, मलाई स्याहार्ने नर्सलाई अस्ति यो नेपालकै एउटा वरिष्ठ अब पास्टर रोबर्ट कार्थक उहाँ चाहिँ कोरोनामा बित्नुभयो होइन, कोरोनामा बाउ छोरा नै बित्नुभयो 3 दिनको अगाडि पछाडि गरेर। अनि उहाँले त्यो नर्सहरूलाई चाहिँ उहाँले अब कति कति त्यो दुनियाँ लगाएर नर्सले सेवा गर्नुपर्छ होइन, एकदम त्यो सेफ्टी दुनियाँ सेतो लुगा लाएर, अनि त्यतिखेर नडराउनु। अनि त्यतिखेर उहाँले भन्नुभयो, परमेश्वर तपाईँहरूलाई हामीलाई यस्तो डराई डराई यस्तो सुरक्षित भएर सेवा दिइराख्नु भएको छ, तर परमेश्वर आज यस्तै अवस्थामा पनि तपाईँले पाउन सक्नुहुन्छ होइन भनेर अनि उहाँले भन्नुभएको केही कुराहरू चाहिँ पछि उहाँको गवाईमा सुनेको आइरहेको छैन क्या हो। त्यसै कारणले म अस्ति इमर्जेन्सीमा गएको थिएँ। म चाहिँ अब पाटन हस्पिटल त हाम्रो आफ्नै जस्तै क्या, गइरहन्छौँ, कोठा कोठा डक्टर सबै हामीलाई थाहा भइसकेको हुन्छ होइन। अनि हाम्रो चर्चकोहरू सब प्रायः त्यहीँ जान्छौँ, अनि हेर्ने जाने, भेट्न जाने, आफू जाने है, चप्पा चप्पा थाहा छ भने जस्तै हुन्छ। अनि त्यहाँ अब गइराखेको, अनि अस्ति एकजनालाई भेट्नु जाँदा चाहिँ अनि फेरि पल्लो बेडकोसँग पनि हामी बोलिहाल्छौँ होइन, पल्लो बेडको अनि नबोल्नु न त्योसँग, के यहीँ बसिराख्नु नि, किन यता र उता बोल्नु। अब हामी त यसो त्योलाई मात्रै कुरिराख्ने हो कि ती पल्लो वल्लोसँग पनि सायद त्यो मान्छेको इमर्जेन्सीमा गए पनि नहोला होइन, कि त्यही मान्छेसँग यसो बसिराख्ने त होइन, झुक्रिएर पल्लो वल्लोसँग पनि हामी बोल्छौँ है। अनि निपुलाई त्यहाँ कति लाँदाखेरि ऊ आफै बिमारी आफैले उहाँ अरूलाई सेवा गरिराखेको हुन्छ होइन। यहाँ सम्राट, खै सम्राट जन्मिँदा होइन, महिमा बहिनी चाहिँ निकै 17-18 दिन बस्नुभयो होइन। अनि त्यतिखेर नर्स आफै नर्स भइसकेको थियो होइन। अनि सबैले भन्नुभयो होइन कति हो, अनि किनकि सम्राट चाहिँ जोन्डिस भएको थियो होइन, धेरै दिन राखेको थियो। अनि हामीलाई थाहा छ, हामी त जाने आउने गरिरहन्छौँ। अनि त्यही अनि त्यहाँ सबैलाई उसलाई गफ गर्ने, उसँग गर्ने, ए सबै फ्रेन्डसिप, खाजा बाँड्ने, के के बाँड्ने। हामीमा त्यो गुण के गयो। अनि त्यो खाना ल्याएको नि यसो लुकेर खाने, एक्लै मात्रै होइन, एक्लै लुकेर खाने। हामी बिमारीमा होस्, स्वास्थ्यमा होस्, अस्वास्थ्यमा होस् है, हरेक अवस्थामा। उहाँको अस्ति के अरे हाम्रो पास्टर विश्वासको आमा पनि पाटनमै राख्नु भएको थियो। अनि त्यहाँ यता आइसियु कि के अरे त्यो आइसियुभन्दा अर्को होइन, अब आइसियु जस्तै अर्कोमा राख्नु भएको थियो। अनि त्यहाँ राति अरुणा के को हुनुहुन्थ्यो अनि त्यता अनि यताउता सबै, अनि त्यहाँ हामी पनि गयौँ। अनि राति भए पनि अनि आफ्नै बिमारीलाई मात्रै सुमसुमाइ राख्ने भन्दा पनि होइन, अनि पल्लो अझै कष्टमा होला अथवा उसको एक शब्द बोलिदिने कोही नहोला, त्यो हामी सम्झिन्छौँ कि सम्झिँदैनौँ? सम्झिँदैनौँ है। समय र बेसमय भनेको हरेक समय हामी तयार यसरी छौँ कि छैनौँ? कि राम्रो पास्टर चर्चले पठायो सुसमाचार सुनाउनु, पुरै प्री प्लान भन्छ नि होइन, प्लानको हिसाबमा त्यतिखेर मात्रै सुनाउने, अर्कोमा होइन। अनि यहाँ जवानहरू कतिजना हुनुहुन्छ, जवानमा धेरै साथीहरू के भन्छ बेस्ट फ्रेन्ड भन्छ होइन, के के भन्छौँ। पहिला त बुझेको थिइनँ म सानोमा त बेस्ट फ्रेन्ड भन्ने कुरा, जब अब नयाँ नयाँ हुँदै जान्छ अनि बुझ्छौँ होइन। जस्तो भूकम्पमा भाइब्रेट अरे कुनै के के अरे पछि पछि बुझ्यौँ होइन। जस्तो अब कोरोना आएपछि के के बुझ्यौँ भन्नु त, नयाँ नयाँ शब्द के बुझ्यौँ, डिस्टेन्स अरे, आइसोलेसन अरे, के के है, लकडाउन सुन्यौँ होइन। हर जसलाई पढेको होस् नपढेको होस्, गाउँको होस् होइन, को को होस्, सबैले लकडाउन अरे, आइसोलेसन अनि सेनिटाइजर अरे। अब पहिला थाहा थियो त सबैलाई, एक दुईजना नर्सहरूलाई पो थाहा थियो त, हामीलाई थाहा थियो हो। त्यस्तै त्यसै कारणले हामी कहाँनिर के के सिक्ने त? अनि अब मैले के कुरा गर्दै थिएँ भन्दाखेरि यो बेस्ट फ्रेन्डको कुरामा चाहिँ अनि आज भोलि चाहिँ भन्नुहुन्न, अलिक पछि भन्छु म प्रभुको हुँ, म चाहिँ क्रिस्चियन हुँ भनेर कतिले भन्छ। म चाहिँ अलिक बेला भएको छैन, अलिक राम्रो साथी बनाउने अनि मात्रै भन्ने। यो विषयमा चाहिँ एकजना बहिनी चाहिँ आमा छोरी मात्रै थियो होइन, आमा छोरी मात्रै थियो। अनि आमा छोरी मात्रै हुँदाखेरि चाहिँ उसको बिहे अन्य जातिसँग भयो होइन, अन्य जातिसँग भाग्यो। अनि छोरीले भन्यो, आमालाई सम्झाए। आमा धेरै निराश भएपछि, आमा त पुरानो विश्वासी होइन, त्यसो आमा तपाईँ निराश नहुनुहोस्, म त्यो घरलाई बचाउँछु, परमेश्वरको इच्छा त्यो पनि हो नि होइन र भनेर के, त्यो घरलाई म बचाउनु पर्छ नि त, मेरो जिम्मा हो नि, मेरो श्रीमानलाई बचाउनु पर्छ प्रभुमा, आत्मा जित्ने काम पनि त हुन्छ होइन भनेर। अनि आमा त अब यसो टल्ल पऱ्यो। एकातर्फ हेर्दा त्यो पनि हो, अघि मैले भने जस्तै अघि जुन एउटै वचन एउटाको लागि तिर हुन्छ भने अर्कोको लागि च्यालेन्ज, चुनौती हुन्छ। अनि त्यो बहिनीले भनेको कुरामा अब आमा एकछिन त सहमत भयो र पछि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष उल्टो ऊ चाहिँ उतै गयो। उल्टो उसले चाहिँ ऐन्द्र नसुतेको कुसुन्ती बसुकी भन्दै होइन, अनि दसैँ तिहारमा सामेल हुनु पुग्यो। तपाईँ ग्यारेन्टी लिने कि होइन, परमेश्वर चाहिँ ग्यारेन्टी हुनुहुन्छ। त्यसै कारणले यही वचनलाई दुइटैतर्फ हामी जान सक्छौँ। त्यसै कारणले आफ्नै शिक्षा मन परेका वचन मात्रै सुन्न सक्छौँ। अनि अहिले बाइबल अध्ययन विभिन्न ठाउँमा हामी अहिले बाँडिएर गरिराखेका छौँ, त्यहाँ पनि म कुरा गरिरहन्छु। अनि उसले मेरो श्रीमतीले भन्छ, हो सर र जाँदा भइहाल्छ उनी भन्छ होइन। ए किन प्रश्न गर्ने, धेरै प्रश्न गर्नु हुँदैन, प्रश्नै नगरी चाहिँ कसरी उत्तर आउँछ त होइन। सर र पढेर है, बाइबल सर र पढ्यो अनि घर गयो, हेलो जयमसी भने गए पनि भइहाल्यो। यो दुनियाँ भन्ने कुरा छैन। दुनियाँ किन नभए भन्ने कुरा छैन भने यत्रो बाइबल किन लेखियो त? यत्रो लामो 2 पेज मात्रै लेख्दै हुन्थ्यो। तिमोथीको 1 पेज, तितसको 1 पेज, प्रस्थानको 1 पेज होइन, भजन सङ्ग्रह 1 पेज होइन, अनि लामो लामो कुन छ यशायाह 1 पेज अथवा 2 पेज। किन लामो लेख्नु, किन प्रश्न गर्नु है? त्यसै कारणले हामी के कुरामा हामी धैर्यता गुमाउँछौँ है। अनि समय बेसमयको अर्को चाहिँ है। अनि हर समय भन्दाखेरि जब आपद विपद हामीलाई आइपर्छ, अबुकाल भन्छ नि, हामीलाई समस्या, परीक्षा, ठुल्ठुलो हामीलाई उतार चढाव आउँछ, हो त्यतिखेर हामीलाई सुसमाचार प्रचार गर्न हामीलाई मुडै हुँदैन। असल मुडमा मात्रै सुनाउने मान्छेलाई त्यतिखेर यो मलाई आज सतावट आएको छ, आज परमेश्वरले आज मलाई दण्ड दिनुभएको छ, अथवा मलाई चर्चमा फापेन, अहिले सुसमाचार सुनाउने मेरो मुड छैन, अथवा त्यसको उत्तर हामीमा आउँदैन। त्यसको उत्तर हामीमा त्यतिखेर सुसमाचार सुनाउने कुनै हामीलाई त्यो विकल्प नै हामीलाई सोचेका हुँदैनौँ। किनकि भन्छ नि त, हामीलाई नै कति भनेका छन्, तिमीहरू त निको भएको छैनौ भनेर हामीलाई भनेका छन्। अनि अब आफू नै बेडमा सुतिरहेछ होइन, अनि कसरी सुसमाचार सुनाउने, चङ्गाइको कुरा आउँछ। अनि हो त्यतिखेर हामीलाई त्यो कुरोलाई होइन उसलाई सामना गर्ने शिक्षा उसले सिकेको छैन। बिमार त हामी जो पनि हुन्छौँ, डाक्टर पनि हुन्छ, धामी पनि हुन्छ, राजा पनि हुन्छ, बादशाह पनि हुन्छ, होइन, सबै बेमार हुन्छौँ। हो अब धेरै चिल्लो खाएँ अनि भयो होला, अथवा धेरै मासु खाएँ भयो होला, धेरै पिरो खाएँ म आफै नै पेट दुखेर गएँ होला, होइन, अथवा म धेरै सुतुवा भएँ, म आफै एकदम अब अल्छी भएँ, ममा दुनियाँ डायबिटिजको विभिन्न रोगहरू लाग्यो होला, के परमेश्वरको दोष हो त? अनि त्यति यस्तो कुराहरू हामीले नसिकाले हामी रोगी हौँ कि बिमारी हौँ कि हरेक अवस्थामा सुसमाचार हामीले वचन प्रचार हामी गर्न सकेका हुँदैनौँ। त्यसै कारणले भन्छ हरेक समयमा तत्पर बस भनेको चाहिँ र अर्ती देऊ र हप्काऊ, र हप्काउने मात्रै हो, त्यसलाई फेरि अन्तिममा उत्साह दिने, त्यसलाई उत्साह दिने काम हप्काउने मात्रै गर्छन् कतिले, साहुहरूले, बाबुआमाले, होइन, सरले, गुरुले, फेरि उसलाई उत्साह दिने कुनै उसलाई त्यो मन हुँदैन। उत्साह दिने त्यो इच्छा, उत्साह कसलाई दिन्छौँ? आफूलाई माया गरेको व्यक्ति, आफ्नो मान्छेलाई, होइन, आफूलाई वास्ता लागेको व्यक्तिलाई चाहिँ हामी उत्साहका कुराहरू भन्छौँ। त्यो उत्साह कसले दिन्छ आज हामीलाई? त्यो उत्साह त्यो हस्पिटलमा कति मान्छेलाई चाहिरहेको हुन्छ है, अघि मैले भने नि कति मान्छेलाई चाहिरहेको हुन्छ। कोही त पुलिसले त्यत्तिकै लगेर त्यहाँ एक्सिडेन्ट भएको मान्छेलाई त्यहाँ फालिरहेको हुन्छ, हस्पिटल इमर्जेन्सीमा फालिरहेको हुन्छ है। त्यस्तोहरू त्यहाँ कति हामी पाटन सेवामा त्यस्तो कुराहरू देख्छौँ है। अनि मान्छेहरू यस्तो छन् र धैर्यमा र शिक्षा दिने कुरामा भन्छ धैर्यता जब यस्तो हुन्छौँ त्यतिखेर नै हामी गुमाउँछौँ। यो कोरोनामा धेरैले धैर्यता गुमाए, अनि यो भूकम्पमा धेरैले धैर्यता गुमाए, अनि त्यतिखेर यो भूकम्प अनि यो के भन्छ अनि कोरोनामा चाहिँ यति धेरै, यति धेरै माग भयो। के को थाहा छ? डाक्टरहरूको, के को? मानसिक चिकित्सकको, मानसिक रोगको डाक्टरहरूको, नर्सहरूको यति धेरै डिमान्ड भयो। किनकि मान्छेहरू रोग लाग्नुभन्दा, त्यो भूकम्पले थिच्नुभन्दा, किचिनुभन्दा, त्यो टेन्सनले, त्यो डिप्रेसनले नै मान्छे मऱ्यो अरे, होइन, धेरै मान्छे मऱ्यो। त्यतिखेर उनीहरूलाई उत्साह दिने, त्यो धैर्यता गराउने व्यक्तिहरू, काउन्सलर भन्छ होइन, त्यो काउन्सलहरू, मेन्टल हेल्थ भन्छ, मेन्टल हेल्थको मेन्टल काउन्सलरहरू, त्यो ध्यान तपस्या दुनियाँ दुनियाँ त्यतिखेर धेरै खोल्यो, मान्छेहरू त्यहाँ बजार भयो। तर हाम्रो चर्चमा कति आयो त, होइन? हामीले कति गऱ्यौँ, हामी कति अरूलाई त्यो उत्साह दिने काम गऱ्यौँ, बाँच्ने उत्साह दिने काम गऱ्यौँ, यो कुराहरू। त्यसै कारणले यो कुरामा चाहिँ हामीले सोचौँ एकचोटि है, हामी कहाँनिर थियौँ अस्ति, अब के छोडिदिउँ त्यो अस्तिको कुरा, अब हामी के गर्छौँ? 2026 आउँदैछ है, अब 2025 को 12 को 13 तारिकमा आइसक्यौँ, आउनुहोस् अब अर्को केही के भन्छ अर्को अन्तिममा हेरौँ। यहाँ सेनाहरूको सतर्कताको विषयमा यही तिमोथीमै भन्छ होइन। अनि पावलले चाहिँ विभिन्न कुराहरू चाहिँ यहाँ ल्याउनुहुन्छ। अनि यहाँ चाहिँ सेना, यहाँ एकजना सेना उहाँ हुनुहुन्छ हाम्रो पास्टर बुवा। अनि उहाँले कसरी सेनामा तत्पर बस्नुहुन्थ्यो त होइन, सेनामा सुतेर होइन, घुवार घुवार अनि 12 घन्टा सुतेर त हुँदैन, कति तयार हुन्थ्यो मलाई सेनामा है। ख्रिस्ट येशूका असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएका सिपाहीहरू अरू भन्छ, फेरि के भन्छ, सिपाहीहरू अरू धन्दामा अथवा अरू धन्दामा अल्झँदैनन्, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हो, अथवा उसको देशको सुरक्षाको लागि त्यो पनि हो। आफ्नो कमान्डरलाई, आफ्नो कमान्डर, त्यो कमान्डर दिनभरि सुतिरहन्छ होइन, राति पनि सतर्क हुनुपर्छ। माओवादीको द्वन्द्वमा चाहिँ त्यहाँ माओवादीले त्यो पश्चिममा के अरे त्यो कति मैले त्यो कुराहरू हेरेको थिएँ, के भन्छ, कसरी त्यहाँका त्यो पुलिसहरूलाई चाहिँ प्रहरीले चाहिँ स्वाहा बनायो भन्दाखेरि सबै मस्त निन्द्रामा थिए होइन। त्यो आज यहाँ नेपालमा यस्तो हुन्छ, हाम्रो के भन्छ त्यो ब्यारेकमा यस्तो हुन्छ भनेर उनीहरूले सोचेकै थिएन, उनीहरू तयारी नै थिएन, सबैले स्वाहा खरानी बनाए। किन त्यस्तो? त्यसै कारणले हर समयको कुरा चाहिँ यहाँ मैले ल्याएको कुरा है त्यो, किन यहाँ ल्याएँ भन्ने कुरा यही उहाँकै पुस्तक, उहाँ तिमोथीमा नै यो कुराहरू ल्याउनु भएको। अनि त्यस्तै अब अन्तिममा चाहिँ अर्को चाहिँ समय कसरी चाहिँ भन्दाखेरि अरू पुस्तकमा कहाँ भन्छ अरे मत्तीको 25:1-13 लामो छ होइन, यो पनि पढ्दिनँ अब वचन सिध्याउँदाखेरि अथवा अझै माथि जानु त। यहाँ 10 कन्याको यो उदाहरणको लागि मैले राखेको, यो 10 कन्याहरू चाहिँ के थियो त, केमा के हुनुपर्ने थियो, के भयो भन्नु न ल, त्यति मात्रै भन्नु, म अनि वचन सिध्याउँछु है।
दुलहा आउँदा जागा हुनु पर्थ्यो।
जागा हुनुपर्थ्यो होइन, त जागा त थियो, कतिजना थियो हजुर, कतिजनामा? 10 जनामा। त्यसो मतलब आधा आधा चाहिँ के भयो त, निधायो। अनि हामी समय र बेसमयको कुरा चाहिँ यहाँ छ। हर समय तत्पर बस भनेको चाहिँ त्यो हामीमा सतावट आउला, हामीमा फेल आउला, हामीमा दुनियाँ कुराको फेल आउला, हामीलाई विभिन्न कुराको परीक्षा आउला, हाम्रो साथीले छोड्ला है। पावललाई अन्तिम अवस्था, अन्तिम घडीमा कतिजनाले छोड्यो त? म यहाँ तपाईँलाई हेर्दा सुनाउँछु, को कसले पावललाई छोडेर गयो भन्दाखेरि फुगेल र हर्मेनियस, हुमेनियस होइन, फिलेतस, डेमास, तमौटे, अलेक्जेन्डर, थुप्रै उसका साथीहरू, उसको सहकर्मीहरूले धोका दिए, उसलाई खराबी गरे, उसलाई धोका दिए। जब अन्तिम अवस्था हाम्रा साथीभाइ चाहिन्छ नि, त्यतिखेर उनलाई छोडेर गएका, उसलाई सतावट गरेका व्यक्तिहरूको नाम यहाँ उल्लेख गरेको छ। अनि यत्तिका वर्षसँगै सेवाकाई गर्यो, सँगै उसलाई सेवा गरे, उसलाई शिक्षा दिए, मर्ने बेलामा होइन भन्छ नि होइन, मर्ने बेलामा छोडेर गयो। त्यसको मतलब ऊ निराश थियो, अझै उसले उत्साह दिँदैछ पाल, के भन्छ, तिमोथीलाई, तितसलाई, फिलेमनलाई होइन। अनि उसको शिक्षाहरू यस्तो छ। त्यसै कारणले हरेक समय त्यो लडन्त सबैको लडाइँ मैले सिद्ध्याएको छु, मैले दौड सिद्ध्याएको छु, उत्तम लडाइँ लड भनेर त्यतिखेर उसले अनि तिमोथीलाई सिकाएको छ। अब भजन के भन्छ, क्यारलको गीतहरू धेरै गायौँ। म एउटा अर्कै लडाइँको लडन्तको गीत तपाईँहरूलाई म एउटा सुनाउँछु बिना म्युजिक है त। अनि त्यसपछि हामी प्रार्थना गर्छौँ। ओके।